अमृत निक्लियो। अमृत के हो? यो तपाईँ हामीलाई सम्झाउनको लागि भगवानले दिनुभएको ज्ञान हो हजुर, अरू केही होइन। सबैभन्दा पहिला तिमी आफूले आफैलाई नै त्यो कल्पना गर भन्नुहुन्छ भगवानले। के गर्ने? शरीरलाई ठेकी बनाउनु। हजुर हामीले के गरौँ? शरीरलाई ठेकी बनाउनुहोस्, बुद्धिलाई मधानी बनाउनुहोस्, मनलाई नेति बनाउनु। मनरूपी नेतिले बुद्धिरूपी मधानीद्वारा शरीररूपी ठेकीमा के गर्नु? मथन गर्नु है। शरीररूपी ठेकीमा बुद्धिरूपी मधानी लगाएर मनरूपी नेतिले मथन गर्नु। निक्लिन्छ के? पहिला के निकाल्ने? बिख। बिख भनेको के हो? काम, क्रोध, लोभ, मोह निकाल्ने। अनि निक्लिन्छ के? अमृत निक्लिन्छ। अनि ज्ञानी भइन्छ है। यही हो समुद्र मथन भनेको। शरीरलाई ठेकी बनाउनु, बुद्धिलाई मदानी बनाउनु, मनलाई नेति बनाउनु। त्यो ठेकीभित्र मदानी कति घुम्छ, तर त्यो ठेकीबाट बाहिर जान्छ? जाँदैन, ठेकीभित्रै घुम्छ। त्यसै गरी यो शरीरभित्रै राख्नु बुद्धिलाई, बाहिर होइन हजुर, अनावश्यक खर्च नगर्नु। मन कस्तो छ तपाईँ हाम्रो? जति तान्यो त्यति तानिन्छ हो, तानिन्छ कि तानिँदैन? मन जति तान्यो त्यति तानिन्छ। हिजो कोही नदेख्दा पनि ठिक थियो, अब आज देखियो माया लाग्यो, त्यही मन तान्नेको त हो नि। अब नाति नातिना देखिया थिएन, नाति नातिना देखियो मन त्यही पुग्छ, पनाति देखियो मन त्यही पुग्छ, अरू त छोडिदिनु न, देखेर हुने माया त अलग कुरा। तपाईँको छोराछोरी विदेश छन् भने भलै त्यो विदेश भन्ने ठाउँ कस्तो छ हजुरले देख्नु भएको छैन, तर छोरा त्यहाँ पुगेको छ भने हजुरको मन त्यहीँ पुग्छ। कति लामो रहेछ त यो मन, जति तान्यो त्यति तान्यो कि तानिएन? मन कस्तो छ? जति ताने पनि तानिन्छ, तर कस्तो हुनु पर्यो? जति तानेर लामो बनाए पनि मदानी नछोड्ने हुनु पर्यो। डोरीले मदानी छोड्यो भने मदानी घुम्छ? घुम्दैन। मदानी घुम्यो भने नघुमिकन नौनी निक्लिन्छ? निक्लिँदैन। ठेकीमा दही राखिदिनु, मदानी लगाएर राखिदिनु, एकछिनमा गएर हेर्नु त दही नौनी भए हुन्छ? हुँदैन। मथन गर्नुपर्छ। मथन माने कर्म गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, अनि मात्रै फल प्राप्त हुन्छ। शरीर रूपी ठेकी, बुद्धि रूपी मदानी, मन रूपी नेतिद्वारा यो शरीरलाई मथन गर्नु, अर्थात् यो शरीरलाई कर्म भूमि बनाउनु र कर्म गर्नु। एक दिन नौनी निक्लिन्छ। नौनी माने हिजो बताइसके, दुधमा दही छ, दहीमा नौनी छ, तर नौनी ततायो भने घिउ बन्छ, कति मिठो हुन्छ। त्यस्तै जब हामी भित्रबाट त्यो चिजको आगमन हुन्छ अनि हामीलाई पनि त सबैले मन पराइहाल्छ, राम्रो भइहाल्छ। हो, यही हो आशय। समुद्र मथन भनेको तपाईँ हामीलाई सम्झाउनको लागि हो। त्यो सागरमा पहाड लगेर नाग लगेर तानेर कहाँ सम्भव हुन्छ हजुर? होइन। शरीर नै ठेकी पहाड हो, के अरे शरीर नै ठेकी हो। हाम्रो शरीरभित्र के के छ, के के छ? शरीर रूपी ठेकी, पहाड रूपी मदानी रूपी बुद्धि, अनि बासुकी नाग जस्तै जति तानिने तानिनेवाला मन रूपी नेतिले शरीरलाई मथन गरौँ, अमृत निक्लिन्छ, जीवन धन्य हुन्छ। यसरी समुद्र मथनको कथा श्रवण गराउनु।